पक्षपाती शासनको अन्त हुनुपर्छ। धेरै भजाउनुहुन्थ्यो, तर कतिचोटि उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँहरूले सुकुम्बासीको समाधान किन गर्नुभयो? नेपाली काङ्ग्रेसले शैलजा आचार्यको अध्यक्षतामा सुकुम्बासी आयोग बनाएर पहिलोचोटि हजारौँ चाहिँ सुकुम्बासीहरूलाई लाल पूर्जा बाँडेको थियो। त्यसपछि पनि नेपाली काङ्ग्रेसले आफ्नो मौका पाएको बेलामा चाहिँ सुकुम्बासी आयोग बनाएर समाधान गर्दै आएको छ र अब पनि समाधान सुकुम्बासीहरूको समाधान कसैले गर्छ भने त्यो नेपाली काङ्ग्रेसले नै गर्छ। यहाँका सुकुम्बासी साथीहरू एमालेको ललिपपमा नपर्नु होला। उहाँहरूले बुझ्नुहोस् गर्ने मान्छे को हो, गर्ने सरकार को हो, गर्ने पार्टी को हो, यो चिनेर तपाईँहरूले भोट हाल्नु होला। यसपालि अहिले हाम्रो चाहिँ साथी हाम्रो उम्मेदवारले भनिसक्नुभयो, हामी 6 महिनाभित्रमा सबै लाल पूर्जा सुकुम्बासीको हातमा पुर्याउँछौँ भनेर। र त्यसमा म भन्न चाहन्छु केन्द्रीय तहबाट उहाँको एक एक कुराको चाहिँ परिपूर्तिको लागि म यहाँ उभिएको छु, म यसलाई पुरा गर्न साथ दिनेछु। उहाँको वचनलाई पुरा गर्नको लागि हर कदममा मैले साथ दिनेछु। नेपाली काङ्ग्रेसले साथ दिनेछ, केन्द्रको सरकारले साथ दिनेछ, हाम्रो प्रधानमन्त्रीले साथ दिनेछ। र हाम्रो बुटवलको विकासमा जे जति पनि योजना अगाडि बढ्छन् ती सबै योजनामा हामी चाहिँ त्यसको साथ छौँ भनेर यो तपाईँहरूका अगाडि प्रतिबद्धता व्यक्त गर्न म यहाँ उभिएको छु। र म एउटा कुरो के भन्न चाहन्छु भने कि हामीले अब नेपाली काङ्ग्रेसले यससँग राजनीतिक भिजन पनि स्पष्ट छ। नेपाली काङ्ग्रेसले 7 सालदेखि जे भन्दै आयो त्यही मात्रै भनेको छ, सिद्धान्त फेरेको छैन, बदलेको छैन, बारम्बार परिभाषा बदलेको छैन। कतिचोटि सिद्धान्त फेर्यो, कतिचोटि परिभाषा बदल्यो, कहिले के कहिले के, कहिले बहुदलीय जनवाद, कहिले चाहिँ जनवाद, कहिले बहुदलीय के वाद। अब यो फेर्दा फेर्दा उहाँहरूको कुनै सिद्धान्तको अझै टुङ्गो लागिसकेको छैन। त्यसकारण चाहिँ सिद्धान्तको टुङ्गो भएको पार्टी नेपाली काङ्ग्रेस हो र विकासको भिजन भएको पार्टी पनि नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसका त राजनीतिक सिद्धान्त पनि स्पष्ट छ र आर्थिक सिद्धान्त पनि स्पष्ट छ। नेपालको विकासको लागि काङ्ग्रेसले 48 सालमा सरकारमा भएपछि ग्रामीण विकासको सुरुवात गरेको हो। ग्रामीण विकासको सुरुवात गर्दा नेपाली काङ्ग्रेसले 4000 गाउँपालिकामा एकैचोटि स्वास्थ्य चौकी पुर्याएको थियो र 4000 गाउँपालिकामा शिक्षा, स्वास्थ्य, रोजगारी पाउनुपर्छ यहाँ। र यहाँ हामी कृषि क्रान्ति गर्छौँ, पर्यटनको विस्तार गर्छौँ र अनि त्यहाँबाट रोजगारीको विस्तार गर्छौँ। र चाहिँ यो हामी नेपालमा अन्तबाट सुरुदेखि नै हामीले चाहिँ यसलाई गर्ने भनेर हामीले पनि सुरु गरेका थियौँ। उहाँहरूको पालोमा परेछ एकपटक, तर फेरि दोस्रोचोटि त हामीले गऱ्यौँ, तेस्रोचोटि हामीले गऱ्यौँ, अहिले अलिकति बढाएर लौ एमाले गर्यो। यो यसरी चाहिँ एउटा केही पैसा बाँड्या भरमा एमाले के के न गर्यो, देशको विकासमा बडो ठुलो योगदान पुर्यायो, नेपालको विकासमा एउटा चाहिँ इँटा थप्यो, के देखियो त्यहाँबाट? त्यसकारण चाहिँ नेपाली काङ्ग्रेस त यहाँका वृद्ध वृद्धाहरू तिनको सम्मानसहित हामी यहाँका बालबालिकाहरू, यहाँका महिलाहरू, यहाँको सम्पूर्ण कुरामा आज उनको प्रजनन सेवादेखि लिएर सम्पूर्ण प्रसुति महिलाहरूका समस्यादेखि लिएर यावत स्वास्थ्यका समस्याहरूको समाधान र मान्छेको आर्थिक जीवन, सबैको आर्थिक जीवन माथि उठ्ने, सबैलाई भत्ता हुनुको व्यवस्था हामी गराउन चाहन्छौँ र सबैलाई चाहिँ एउटा पेन्सन, सबैलाई एउटा हामीले स्वास्थ्य बिमा, यो सबै कुराहरू गरेर देशलाई, सम्पूर्ण जनतालाई अब सुविधा पुर्याउने हो। र हिमालको दुर्गम ठाउँमा, पहाडको दुर्गम ठाउँमा बाटो पुगेन भने के त्यहाँ चाहिँ बुढाबुढीलाई 1000 रुपियाँले पुग्छ? बिरामी हुँदाखेरिमा औषधि गर्न लाने ठाउँ भएन भने के त्यसले पुग्छ सबै कुरा? चाहिन्छ बाटो, चाहिन्छ बिजुली, चाहिन्छ पानी, चाहिन्छ शिक्षा, चाहिन्छ स्वास्थ्य, यो सारा कुरा त हामीले गरेका छौँ। र त्यो जे चाहिन्छ जीवनमा त्यो सबै कुरा जनतालाई दिलाउने, त्यो समग्र रूपमा जनतालाई आम्दानी दिलाउने काममा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। योजना र भिजन लिएर नेपाली काङ्ग्रेस काम गरिरहेको छ। एकैचोटि राष्ट्रलाई उठाउन चाहन्छ, एकैचोटि समृद्ध बनाउन चाहन्छ सम्पूर्ण जनतालाई। र हाम्रो चाहिँ त्यही नै उद्देश्य हो। त्यो उद्देश्यको लागि तपाईँहरूले नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई चाहिँ निर्धक्कसँग अहिले काङ्ग्रेस र माओवादीको संयुक्त प्यानललाई निर्धक्कसँग जिताउनुहोस्, भोट हालेर रुख र हँसिया हतौडा घेरासहितको